हुने रूपन्देही जिल्लाका तरुण अध्यक्षज्यू, आजका यस कार्यक्रमका प्रमुख अतिथि नेपाल तरुण दल केन्द्रीय अध्यक्षज्यू, रूपन्देही जिल्लाका पार्टी सभापतिज्यू, नेपाल तरुण दलका सबै नेतागण र मञ्चमा आसीन मैले अत्यन्तै आदर र सम्मान गर्नुपर्ने सबै नेतागणहरू र प्रदेश नम्बर 5 का विभिन्न जिल्लाबाट पाल्नुहुने सबै तरुण साथीहरूलाई म गुल्मेली तरुण दलको अध्यक्षको हैसियतले सबैलाई हार्दिक जय नेपाल टक्राउन चाहन्छु। स्वीकार्नुहोस्, हार्दिक जय नेपाल। उपस्थित तरुण साथीहरू, आज प्रदेश नम्बर 5 को राजधानी बुटोलको यो मुटु चौरामा हामीले खुल्ला आकाश मुनि बसेर भविष्यका कर्णधार, वर्तमानका हिस्सेदार तरुण युवाहरूले भनिरहेका छौँ कि केपी कमरेड, राजनीति रङ्गमञ्चमा गरिने कुनै अभिनय होइन। बेलैमा चेतना होस्, बेलैमा चेतना होस्। केपी कमरेड, प्रधानमन्त्रीको कुर्सी उखान टुक्का र सपनाहरूको भुलभुलाइमा नेपाली जनताहरूलाई भुलाएर होलीवाइनको चुस्कीमा लट्ठिएर लट्ठिने कुर्सी होइन। यो कुर्सी जनताको त्याग र तपस्या अनि बलिदानले आर्जेको कुर्सी हो। यदि यसलाई अपराध र यदि यसलाई भ्रष्ट र विलासिताको रङ्गले रङ्गाउने कोसिस गरियो भने आजैको दिनदेखि नेपाल तरुण दलले चुनौती दिन चाहन्छ कि तिम्रा उल्टे दिनको गन्ती हामी नेपाल तरुण दलले आजैदेखि गर्न सुरुवात गरिराखेका छौँ। उपस्थित महानुभावहरू, हामी तरुणहरूले यो पनि भनिराखेका छौँ कि समृद्ध नेपाल, सुखी नेपालको जुन नारा छ, बिजुलीको पोल पोलमा झुन्डिएर समृद्ध नेपाल र सुखी नेपाल आउँदैन कमरेड। अनि हामीले यो पनि भनिराखेका छौँ, आदर्श नेता र इमान्दार नेता बन्नको निमित्त अपराधीलाई शपथ खुवाएर आदर्श नेता र इमान्दारी नेता पनि भइँदैन। उपस्थित महानुभावहरू, र हामीले यो पनि भनिरहेका छौँ कि यदि आदर्श नेता र इमान्दार नेता बन्ने हो भने समृद्ध नेपाल र सुखी नेपालको नारालाई व्यवहारमा कार्यान्वयन गरेर देखाऊ। तिम्रो फोटो तरुण दल, नेपाल तरुण दलले छातीमा टाँसेर देश भ्रमण गर्न तयार छ। तर यसो भन्दै गर्दाखेरि पटक पटक डाक्टर गोविन्दलाई अनसन बसाएर, अपराधीलाई शपथ खुवाएर, बालकृष्ण ढुङ्गेललाई उन्मुक्ति दिलाएर जबरजस्त सदनबाट चिकित्सा शिक्षा विधेयक पास गराएर तिम्रो अभिष्ट पुरा भयो होला, तर 3 करोड नेपालीको छातीमा कालो धब्बा लागेको छ। यो कालो धब्बा मेटाउनको निम्ति हामी सबै खाले हत्कण्डा अपनाउन तयार छौँ। सुनेर राख, यो बोलीलाई नजरअन्दाज गर्यो भने, तरुण दलको यो बोलीलाई नजरअन्दाज गरियो भने तिम्रो वर्तमान, तिम्रो भविष्य अनि तिम्रो विगत सबै मेटाउन सक्ने तागत नेपाल तरुण दलसँग छ। यसर्थ हामीले भनिराखेका छौँ, सक्छौ भने निर्मला हत्यारालाई कारवाही गरेर देखाऊ, सक्छौ भने केपी कमरेड भ्रष्ट अपराध समाजलाई निर्मूल गरेर देखाऊ, सक्छौ भने हिजो मात्रै जबरजस्त गरेर जुन शिक्षा विधेयक पास गरेको छौ त्यो विधेयकलाई फिर्ता गरेर देखाऊ। अन्त्यमा म सबै तरुण साथीहरूलाई, यो युद्धमा, यो आन्दोलनमा आउने सबै तरुण साथीहरूलाई हृदयदेखि हार्दिक जय नेपाल टक्राउँदै मेरो यो छोटो मन्तव्य यही टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।
धन्यवाद।